दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, स्वदेशमा रोजगारीको अवसर नभएर नेपाली युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। तथापि वैदेशिक रोजगारी पनि नेपालीहरूको लागि सुरक्षित गन्तव्य भने बन्न सकेको छैन। देश संघीयतामा गइसके पश्चात सुरक्षित वैदेशिक रोजगारीको लागि के कस्ता नीति नियम योजनाहरू बन्न आवश्यक छ भन्ने विषयमा आजको हाम्रो बहस विशेष केन्द्रित रहनेछ र आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित रहनु भएको छ गैर आवासीय नेपाली संघका अन्तर्राष्ट्रिय सचिव डीपी छेत्री रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
अब खास गरी मैले सुरुवातमै उद्घोष पनि गरेँ, वैदेशिक रोजगार सुरक्षित बन्न सकेको छैन अझै पनि। लामो समयदेखि विभिन्न आवाजहरू आइरहेका छन्, विभिन्न सङ्घ संस्था छन्, सरकार सँगसँगै व्यवसायी सङ्घहरू पनि सुरक्षित वैदेशिक रोजगार बनाउनको लागि लागि परिरहनु भएको अवस्था छ। तथापि वैदेशिक रोजगार अझै पनि सुरक्षित बन्न सकेको छैन। कारण के देख्नुहुन्छ? यहाँलाई सुरुवातै प्रश्न यही।
तपाईँले अघि नै भन्नुभयो सुरक्षित बन्नै सकेका छैन। यो हाम्रो 200 वर्षभन्दा धेरै लामो अवधिको वैदेशिक रोजगार हो र यी वैदेशिक रोजगार सुरक्षित हुन नसक्नु हामीमा यत्रो समस्या होइन। वैदेशिक रोजगारमा बनाइएको हो। यो बनाइएको भन्नाले कस्तो छ, कन्ट्राडिक्सन छ हाम्रो। पहिलो कुरो विभिन्न कानुनका बुँदा र उपबुँदाहरूमा लगेर अड्काइएको छ। सही र सत्य बाटो लागेर जान खोज्नेहरूलाई सताइएको छ र गलत नियतले जानेहरूलाई विभिन्न उसबाट सेटिङका मार्फत पुर्याइएको छ। अवेरनेस छैन भनेर पनि म चाहिँ विश्वास गर्न छोडिसकेँ। अहिले हर गाउँ गाउँमा, टोल टोलमा, टेलिभिजनदेखि टिभीसम्म पुगेको छ समाचारहरू। भन्दाखेरि यो बनाइएको समस्या हो। अरू यो कतिको सान्दर्भिक हुन्छ, म त एनजिओ आइएनजिओहरू भन्छु, उहाँहरू आज यो गर्नु हुँदैन भन्नुहुन्छ, भोलि काहीँ काहीँ रोकियो फेरि त्यसैको लागि झन्डा उठाएर हिँड्नुहुन्छ। धेरै धेरै कुराहरूले खेल्ने ठाउँ भयो वैदेशिक रोजगार, त्यसैले अमर्यादित असुरक्षित भएको हो। सुरक्षित गर्नलाई सरकारले अहिले भएका विद्यमान नियम कानुनहरूलाई नै साँच्चीकै मजदुर मैत्री गरेर त्यसलाई लागू गर्ने हो भने अरू केही पनि समस्या बाँकी छैन।
भनेपछि यहाँले तेस्रो पक्ष लागि परेको भनेर भन्नुभयो, यो वैदेशिक रोजगारी असुरक्षित बनाउनको लागि।
असुरक्षित बनाउन उहाँहरू लाग्नु भएको भन्दा नि के भइदियो भन्दा नि तपाईँ एउटा पक्ष आउँछ, विभिन्न कुराहरू लिएर आउँछ, बन्द गर्नुपर्छ, वैदेशिक रोजगारमा पठाउनु हुँदैन, यहीँ स्वदेशी रोजगार भन्छ। र त्यहाँ नियमन गर्नको लागि यदि सरकारले कुनै गन्तव्यहरूमा या काहीँ बन्द गरिदियो भने यो मानव अधिकार हो भनेर अर्को पक्ष आउँछ। नेपाल सरकारका विभिन्न समयमा अस्थिर सरकार भएर आजसम्म हेर्नुहोस्, मन्त्रीले त कहिले पनि त्यो यो समस्या बुझ्नै पाउनु भएन। 9 महिना, 8 महिना, 6 महिना कानुन कहिले लाउने, कर्मचारीहरूको पनि सरुवा मन्त्री सरुवा हुँदै हुने र विभिन्न भेस्टेड इन्ट्रेस्ट सहित त्यहाँ जाने विभिन्न। अब छैन भन्नुहुन्छ भने म एउटा तपाईँलाई भन्छु कि म भोक्तभोगी हुँ यो फिल्डको। तपाईँको आज नेता, कार्यकर्ता, मिडिया, सामाजिक नेता, के भन्छ एनजिओ आइएनजिओ सबैले यसैमा फोकस गरेको देखिन्छ। तर किन समाधान हुँदैन भन्दाखेरि विभिन्न टाइममा आफ्नो आफ्नो भेस्टेड इन्ट्रेस्टका लागि विभिन्न बुँदाहरू ल्याइन्छ, एकातिरबाट ल्याएर अप्ठ्यारो पारिन्छ, अर्कातिर ल्याएर सुल्टाएको देखाइन्छ गरेर यसलाई गन्जागोल पारिएको छ। तर मेरो अहिलेको चाहिँ आत्मविश्वास बढ्नुको कारण केही छ भन्दा म त्यही भएर निरन्तर हाम्रो अहिलेका श्रम मन्त्रीज्यूसँग नै सम्पर्कमा छु र भेटघाट गरिरहेको छु, एक दुईचोटि भेट पनि बसियो र उहाँबाट मैले के अपेक्षा गरेको छु भन्दा नि साँच्चै उहाँले केही सुधार गर्न खोज्नु भएको छ, उहाँले सुझावहरू माग्नु भएछ र उहाँले नाजायज कुराहरू चाहिँ म यसपालिबाट म डिस्करेजै गर्छु भन्नुभएको छ। त्यसमा म आशावादी छु। मैले कसैलाई आरोप लाउन खोजेको होइन, राम्रो मनसायले गरेकै भए पनि विभिन्न पक्षको इन्ट्रेस्ट जुत्दाखेरि यो नराम्रो भएको हो। यो त्यति समस्याको विषय नै होइन। यो
एक किसिम भन्दाखेरि राजनीतिकरण भयो भनौँ न वैदेशिक रोजगार भित्रै पनि
राजनीतिकरण अनि तपाईँको विभिन्न विभिन्न सेक्टर, विभिन्न कर्नरको आफ्नो आफ्नो खाले के भन्छ यसलाई भेस्टेड इन्ट्रेस्ट, फाइदाले कताबाट लिन सकिन्छ भन्ने। तपाईँलाई साधारण इक्जाम्पल दिउँ भने हामीसँग ओरिएन्टेसन छ जानुभन्दा अगाडि छ, स्वास्थ्य बिमा छ, हामीसँग श्रम स्वीकृति छ, पुनः श्रम स्वीकृति छ, डिमान्ड अटेस्टेसन गर्ने सिस्टम छ, नभएको के छ त भन्दा यसलाई समस्यामा पारिदिने र अनि विभिन्न बाहिरी च्यानल प्रयोग गरेर यथेष्ट रूपमा चाहिँ इलिगल काम गराउनलाई बाटो खोलिदिने।
हुन त अब त्यसो त अलिकति युवाहरू नै सचेत भए अथवा वैदेशिक रोजगारीमै जाने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू नै अलिकति सचेत हुनुभयो भने त खासै ठुलो समस्या पनि त नरहने रहेछ नि, होइन?
हो,
उहाँहरूको एउटा सुरक्षित गन्तव्य बन्ने रहेछ नि वैदेशिक रोजगार।
यो रुढ हुन्छ, तर दण्ड पनि दिने अनि उहाँहरूको सुरक्षा पनि गर्ने हुन्छ। अमेरिका गएका हिजो मात्रै आइपुगे होला नि, टोगोमा पुगेर अमेरिका जान बसेर महिनौदेखि त्यहाँ आपदमा परेका मान्छेहरूलाई हामीले परराष्ट्रमा सम्पर्क गरेर अहिले फिर्ता लिएर आयौँ।
एउटा समस्या के देखिन्छ भन्दाखेरि विश्वसनीय वातावरण नहुनु पनि वैदेशिक रोजगार एउटा दुःखदायी बन्न पुगिरहेको अवस्था छ। जस्तो नेपालबाट एउटा देशको लागि भनेर एउटा सम्झौता भइरहेको हुन्छ, उहाँ गएर अर्को देशमा पठाइन्छ अथवा एउटा कामको लागि भनेर लगिन्छ, अर्को ठाउँमा चाहिँ पुगिरहेको हुन्छ। एउटा बिरानो देश हो नि वैदेशिक रोजगार त नेपालीहरूको लागि, एउटा मध्यम वर्गीय नेपालीहरू जाने हो त्यहाँनिर पनि। त्यो हुँदाखेरि चाहिँ अब यही यस्ता किसिमका घटनाहरू हुन नदिनका लागि अबको अवस्थामा कसरी अगाडि बढ्नुपर्छ अथवा के कस्ता कारबाहीहरू, जस्तै अलिकति वैदेशिक रोजगार व्यवसायीहरूले पनि के कस्ता कुराहरूलाई चाहिँ ध्यान दिनु आवश्यक यहाँले देख्नुहुन्छ?
म पहिलो कुरा के भन्छु भने वैदेशिक रोजगार व्यवसायहरूले अब यो हुनुपर्ने थियो मर्यादित पेसा र उहाँहरू सम्मानित हुनुपर्ने थियो, तर उहाँहरू बदनाम हुँदै हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ हामीले गरेको होइन, विभिन्न खाले एजेन्टहरूले गरे, कसले बाहिर गरे भन्नुहुन्छ। त्यसको लागि उहाँहरू पनि अब सरकारलाई सुझाव दिन सहित आउनुपर्छ र हामी सुध्रिन्छौँ भन्नुपर्छ। इमान्दारिता त्यहाँ चाहिन्छ एक। अर्को कुरो दोस्रो नम्बरमा अब तपाईँले अहिले भने जस्तै युवाहरू सचेत भइराख्दाखेरि पनि भन्नुभयो, युवाहरू पनि सचेत हुनुभएको छ भने अमेरिका जान भनेर यत्रो बाटो जाने हो, त्यत्रो पैसा लगाएर होइन, उहाँहरू पनि उहाँहरूलाई फेरि उहाँहरूलाई चित्त नदुखोस् कि मैले पार्टिकुलर ग्रुपलाई या व्यक्तिलाई भने होइन, तर अमेरिका जान भनेर यो कुन कुन बाटो हुँदै 3 वर्ष लाएर अमेरिका पुग्ने अनि पचासौँ लाख रुपियाँ खर्च गर्ने, बाटोमा फसियो भने अनि नेपाल सरकार जिम्मेवारी हुने भने उहाँहरूले पनि यो चाहिँ इलिगल हो भनेर बुझेर गएको वर्ग हो त्यो।
तर मनोवैज्ञानिक रूपमा यति उहाँहरूलाई त्यो एउटा कन्भिन्स गराइरहेको अवस्था हुन्छ कि देखिन्छ कतिपय अवस्थामा हाम्रै वरिपरि देखिरहेको हुन्छौँ, होइन त्यहाँ त ठिक छ अरे, जान सकिन्छ अरे भनेर त्यो खालको सेटिङहरू भइरहेको अवस्था हुन्छ समस्या।
त्यही त यसलाई गर्नको लागि मैले अर्को प्रस्ताव के गरेको छु नि, अहिले पनि हाम्रो श्रम मन्त्रीज्यूलाई पनि मैले गफ गरेको छु। मैले भनेको छु के भन्दा नि यो 21औँ शताब्दीमा हामी अब यो पेपरमा झुलिएर बस्नु हुँदैन। तपाईँको डिमान्ड आयो, त्यसले एक्सेप्ट गर्यो, यहाँको श्रम विभागमा पठायो, त्यसले एक्सेप्ट गर्यो, त्यसले भेरिफाई गर्यो, प्री निकाल्यो, त्यसपछि भिजा, सम्पूर्ण सिस्टम अनलाइनमा गरिदिनुहोस्। तपाईँको हर कुरो कसैले पेपरमा ट्याम्परिङ गर्ने कुनै हुँदैन र यसले तपाईँ कहिले जानुभयो कहिले आउनुभयो रेकर्ड छ। हाम्रो नेपाली फर्केको रेकर्ड छैन आज पनि, गएको मात्रै रेकर्ड छ, उनीहरू अङ्गभङ्ग भएको रेकर्ड छैन, उनीहरू कुन स्किल सिकेर आए त्यो रेकर्ड छैन।
हो,
भनेपछि यसलाई व्यवस्थित गर्नलाई श्रम, परराष्ट्र, अध्यागमन, वैदेशिक के अरे विदेशी स्थित नियोगहरूमा तपाईँको इन्टरलिङ्क गरेर अनलाइन सिस्टममा लानुपर्छ। यो पहिलो कर्तव्य हो, पहिलो कर्तव्य हो।
अब राज्यको तर्फबाट गर्नुपर्ने दायित्व हो।
दोस्रो कर्तव्य भनेको तपाईँको अब हामीहरू अवेरनेस भन्छौँ, के के भनेर अहिलेसम्म यो माथिल्लो लेभलमा सबै 5 स्टार होटलमा भएका छन् सेमिनारहरू, कन्भेन्सनहरू जे पनि। अब क्षेत्रीय सरकारहरूसँग मिलेर अवेरनेस क्याम्पेन गाउँ वडा सदस्यहरूबाट गराउनुपर्छ, गाउँ गाउँबाट गराउनुपर्छ। हो, वैदेशिक रोजगार जान कसैलाई रोक्न मिल्दैन, तर जानुभयो भने यो खाले समस्याहरू छन्, त्यो देशमा पुगेर सजिलो छैन है भन्नुपर्छ र मनोवैज्ञानिक तालिम दिएर पठाउनुपर्छ। त्यो चाहिँ सरकारले निगरानीमा साँच्चीकै राख्ने ओरिएन्टेसन र मनोवैज्ञानिक तालिम। आज विभिन्न व्यक्तिहरूले भन्छन् सुत्या सुत्यै मर्यो, के भयो, मृत्यु भयो, यी सबै कुराको जड भनेको मनोविज्ञान पनि हो एउटा। तपाईँ यहाँबाट ठुलो आशा लिएर जानुभएको छ, त्यहाँ गएपछि तपाईँ त्यो फुलफिल गर्न सक्नुहुन्न। हो, यी कुराहरूले गर्दा ऊ डिप्रेसनमा गएर सुतेको सुतै हुने, विभिन्न रोग लाग्ने, भाग दिने, नजायज अल्कोहलहरू लिइदिने, यो समस्या भन्छ। यसको लागि सरकारले जानुभन्दा अगाडि नै देखिने फियर त्यहीँ देखाइदिनुपर्छ, डर त्यहीँ देखाइदिनुपर्छ, मनोवैज्ञानिक तालिम दिएर मात्रै पठाउनुपर्छ।
पक्कै पनि यो निकै नै विकराल समस्या छ, देख्दा सानो जस्तो लाग्छ तर निकै नै ठुलो समस्या रहेको छ।
हो हो हो
अब गैर आवासीय नेपाली सङ्घको तर्फबाट पनि सरकारसँग यहाँले विभिन्न समयमा अन्तर्क्रियाहरू गरिराख्नु भएको छ, विभिन्न एजेन्डाहरू अघि सारिराख्नु भएको छ, जस्तो एक दुईवटा पोइन्ट त यहाँले अघि पनि भनिराख्नु भएको छ। त्यो अन्तर्क्रियात्मक कार्यक्रमहरू गरिरहँदाखेरि र त्यसबाट के कस्ता निचोडहरू आइरहेका छन्, के कस्ता प्रतिक्रियाहरू यहाँले पाइराख्नु भएको छ?
अब हेर्नुहोस्, हाम्रो नेपाल सरकारमा बस्ने मान्छे, मन्त्रीहरू जो हुनुभयो सबै एकदम राम्रो मान्छे हुँदैन कसैले भन्नु भएन। पहिलो कुरो आजसम्म मैले जसलाई भेटेँ एप्रिसिएसन गर्नुभयो, राम्रो भन्नुभयो है। दोस्रो कुरो के भइदियो भन्दा अनस्टेबिलिटी थियो, त्यो पनि एउटा बहाना पार्ने ठाउँ थियो।
अब त्यो छैन, अब हुन्छ। जस्तो हामीले विभिन्न समयमा गरेका कुराहरूले एउटा अवेरनेस ल्याएको छ। अब आज आएर नेपाल सरकारले आफैले पनि सामाजिक सुरक्षाको बारेमा सोच्न लाग्यो। हामीले सामाजिक सुरक्षाको कुरा उठायौँ, हामीले यो अनलाइन प्रोसेसमा लानुपर्छ भनेपछि हामी लाग्यौँ र उहाँहरूले पनि अलिकति रियलाइज गर्नुभएको छ। र मेन कुरो चाहिँ म भन्छु, यो वैदेशिक रोजगारमा मान्छे पठाउने यो के भन्छ वैदेशिक रोजगार व्यवसाय सङ्घ र नेपाल सरकारभित्र रहेका यी मनमोटा मेटाएर यसलाई स्वच्छ बनाउँछौँ, हामी रेस्पेक्टिभ भएर बस्छौँ भन्ने उहाँहरूले सोच्नुपर्छ। जाने मान्छे त अहिले विदेश नगएको छोरालाई त छोरी पनि दिन छोडिसके, त्यही भएर पनि बिचरा बाध्य भएर पनि जान्छन्, मानसिकता त्यो भयो।
मानसिकता नै त्यही खालको भइसकेको छ।
त्यही भएर यी कुराहरू छन्। गैर आवासीय नेपाली सङ्घले प्रस्ताव गरेको छ, हामीले त भनेको छौँ हामीलाई संयन्त्रमा राखेर काम गर्नुहोस्। यहाँ विज्ञलाई राखेर तपाईँले कानुन तर्जुमा गर्नु भने कहिले पनि तपाईँ पुरा गर्न सक्नुहुन्न। त्यो 48 देखि 50 डिग्रीको मरुभूमिमा बसेका हामी हौँ, हामीले भोगेका छौँ, त्यो देशका हर समस्या र राम्रा कुरा हामीले देखेका छौँ। त्यही भएर हामीसँग पनि सम्पर्कमा रहेर काम गर्नुहोस् भन्दाखेरि केही राम्रा निचोडहरू भएका छन्। जस्तो हामीले उद्धारकै लागि पनि प्रपोजल दिएका थियौँ योभन्दा पहिलाको सरकारलाई, हाम्रो शेष घलेज्यू अध्यक्ष हुँदाखेरि हामीले भनेको थियौँ 5 करोड हामी हाल्छौँ, 5 करोड वैदेशिक रोजगार प्रबन्धन बोर्डले राख्नुहोस्, 10 करोडको एउटा म्याचिङ फन्ड बनाऊ र शीघ्र उद्धार गरौँ, त्यसपछि पत्ता लगाउँ कसको समस्या हो त यो, ऊबाट चाहिँ हामीले रिफन्ड गर्न सकिन्छ, सकिँदैन भने पनि कमसेकम कुनै देशमा फस्छ मान्छे भने त्यसलाई शीघ्र उद्धार गरौँ भनेर पनि प्रस्ताव गऱ्यौँ। जे होस् मलाई आशा छ अब केही हुन्छ।
जस्तै यहाँहरूको एउटा पोइन्टमा पनि अब वैदेशिक रोजगार सामाजिक सुरक्षा कोष भन्ने पनि यहाँले राख्नु भएको छ, अथवा हजारे अभियान पनि यहाँले त्यसको लागि प्रस्ताव गर्नुभएको छ।
हजुर
खास के हो यो कतिको उपयोगी हुने देखिन्छ, के छ यस विषयमा थोरै भनिदिनुहोस् न।
हेर्नुहोस्, यो मैले भन्न थालेँ भने तपाईँको टाइम पनि पुग्दैन होला। यो कस्तो हो भन्नुहुन्छ भन्दा नि म त्यही फिल्डमा त्यहीँ बसेर हेर्दाखेरि विभिन्न कुराहरू गर्ने, बुँदा नम्बर 66, 44, 42 के के भन्ने यी कुराहरू म त्यता जान्न, त्यो कपी पेस्ट जसले नै गर्छ। मेरो धारणा के थियो भन्दा नि एउटा नेपाली गाउँ छोडेर विदेश पुगेर त्यसले त्यहाँ अङ्गभङ्ग भएर फर्किँदा त्यसको यहाँको परिवारको विकराल रूप के होला त, त्यो इमेजिन गर्नुहोस् तपाईँ एकछिन बसेर। मृत्यु भएर म एक आफैलाई राखौँ एक्जाम्पल, म त्यो गाउँमा थिएँ, अलिकति ऋण गरेँ, म विदेश गएँ, म thank God आजसम्म सुरक्षित छु। म मृत्यु भएर म फर्किनु म मृत्यु भएर लास भएर फर्किँदै गर्दा त्यो फेरि तपाईँको काज क्रियादेखि अनेक गरेर आएको अनुदान या त्यो बिमाको पैसा आउँछ नि, त्यो पैसा त्यतै सकिन्छ, नभए नि ससुरा र देवर के अरे माइतीपट्टि झगडा गर्दा गर्दै तपाईँको त्यो बिचलीमा जान्छ। त्यो बच्ची स्कुल पढाएको बच्चीलाई के गरी चाहिँ त्यसले पढाउ, त्यो ती महिलाले पढाउने, त्यो मान्छेको भोलिको त्यो फ्युचर के हो ती बच्चाहरूको भनेर सबैलाई समेट्दा प्लस एउटा बजेट हुन्छ। हामीले ल्याएको भने 1000 देखि 5000 सम्मको एउटा फोर्स सेभिङ बनाओस् नेपाल सरकारले, सरकारको अन्तर्गत होस् त्यो राम्रो नेसनल प्राइडका प्रोजेक्टहरूमा, राष्ट्रिय गौरवका प्रोजेक्टहरूमा लगाइदिनुहोस्, त्यहाँबाट आएको मुनाफाले हामीलाई केही दिनुहोस्, भोलि गरी खाने बाटो हामीलाई समायोजन गरिदिनुहोस्, प्लस ती दुःख पाएका पीडितहरूलाई चाहिँ तपाईँ राहत दिनुहोस्, जब दिनुहोस्, सक्नेलाई नसक्नेलाई तपाईँ आइडेन्टिटी कार्ड बनाएर पहिचान गरेर बच्चा पढाइदिनुहोस् तिनीहरूका र उपचार गराइदिनुहोस् तिनीहरूका। त्यो एउटा प्रस्ताव हो हाम्रो। र यो धेरै हदसम्म चर्चामा आयो, धेरै राम्रो एउटा पक्ष सबैले समेटे। अब सञ्चय कोषसँग अहिले हामीले गएर एमओयु गरेका छौँ, त्यहाँको नेतृत्व थिएन, अहिले नेतृत्व आउनुभएको छ भन्ने सुनेको छु। मैले यो कुरा श्रम मन्त्रीज्यूसँग भने अस्ति पनि, उहाँले एकदम पोजिटिभ लिनुभएको छ। म अझै अर्को लेभलमा बसेर गफ गर्छु, सायद चाँडै नै केही हुन्छ।
पक्कै पनि अब वैदेशिक रोजगारमा गइसकेका व्यक्तिहरू अथवा युवाहरूको विषयमा हामीले छलफल गरिरहँदाखेरि जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, गइसकेपछिको समस्या आफ्नो ठाउँमा छँदैछ, जानुभन्दा अगाडिको समस्या पनि यहाँ त्यस्तै रहेको छ, विकराल समस्या यही देश स्वदेशभित्र नै भनौँ न, त्यो समस्या समाधानको लागि चाहिँ के कस्ता कुराहरू गर्न आवश्यक छ?
हजुर हेर्नुहोस्, वैदेशिक रोजगारलाई तपाईँले तिनवटा पाटोमा हेर्नुपर्छ। प्री डिपार्चर होइन, उहाँ हुँदा, उहाँबाट फर्किँदा। प्री डिपार्चर सरकारले पूर्ण रूपमा सुरक्षित गरेर राम्रो तरिकाले अनुगमन गरेर पठाइदियो भने उहाँको स्टे राम्रो हुन्छ। त्यहाँको स्टे राम्रो भयो भने ऊ फर्किएपछिको स्टेज पनि राम्रो हुन्छ। त्यसलाई अलिकति सरकारले भूमिका, जस्तो मैले अघि नै भनिहालेँ, पेपरलेस काम गर्नुहोस्। अब
अब कार्यान्वयनमा जानु पर्यो, जति नीतिगत कुराहरू बनिसके अब त्यसलाई कार्यान्वयन उसमा लान चाहिँ आवश्यक छ।
कार्यान्वयन भन्छ पेपरलेस काम गर्नुहोस्, लानु पर्यो, पेपरलेस जानुहोस् र दण्डित पनि गर्नुहोस्, पुरस्कृत पनि गर्नुहोस्, मेन पावर व्यवसायीलाई पनि गर्नुहोस्, पुरस्कृत पनि गर्नुहोस्।
कतिको सम्भव छ यो अवस्थामा आउँदाखेरि? किनभने यो त एकदमै निकै नै तनावको अवस्था छ। एउटा मेन पावर व्यवसायीहरूको समस्या आफ्नै ठाउँमा छ भनिराख्नु भएको छ। सरकार र मेन पावर व्यवसाय बीचको सम्बन्धमा नि खासै सुधार अथवा अलिकति चिसोपन पनि आइरहेको अवस्था छ। यी कुराहरूलाई व्यवस्थित बनाएर लैजानु चाहिँ कतिको चुनौतीपूर्ण देख्नुहुन्छ यहाँले?
एकदम सजिलो छ। अहिलेसम्म त घुर्कियाको भरमा अनि नियम कानुन बदलिन्थे, त्यसो नगरिदिनुहोस्, तर व्यवहारिक पनि बन्नुहोस्। तपाईँ म एउटा मलाई हाँसो उठ्छ के भन्नुहुन्छ भन्दा नि यहाँ 5000 भन्दा माथि त रजिस्टर एजेन्टहरू छन्, हो। वैदेशिक रोजगारको मेन पावर व्यवसायलाई 10,000 भन्दा माथि नल्याऊ भनेको छ। ती 5000 एजेन्ट त्यो वैदेशिक त्यो मेन पावर कम्पनीलाई सिधै मान्छे त ल्याइदिँदैनन् होला, होइन? भनेपछि अलिक व्यवहारिक पाटोबाट पनि सोच्नु पर्यो। मैले भनेको ती एजेन्टहरूबाट त्यहाँ आइपुग्दै ती शोषित भइसकेका छन्। पोर्टल बनाइदिनुहोस्, पोर्टल बनाएर इच्छा हुने मान्छेलाई त्यहाँ पुग्छन्, होइन? त्यो केही हदसम्म पारदर्शी बनाइदिनुहोस्। कस्तो भन्दा टोटल्ली पेपरलेस जानुहोस् र एजेन्टै चाहिएन, म आफूलाई इनरोल गर्छु, बिना तालिमका मान्छे पठाउनै छोडिदेऊ।
तर एउटा ग्रामीण भेगको मान्छे जो आफ्नो स्वदेशमा रोजगारीको अवसर नपाएर वैदेशिक रोजगारीको लागि ऊ जान चाहिरहेको हुन्छ, एक त उसलाई के समस्या हुन्छ भन्दाखेरि स्वदेशमै रोजगार अवसर छैन अथवा यही एउटा समस्याको वातावरणलाई समाधान गर्नको लागि उसले एउटा केही उपाय खोजिरहेको, एउटा वैकल्पिक मार्ग खोजिरहेको हुन्छ खास वैदेशिक रोजगार। त्यो व्यक्तिलाई यी सबै कुराहरू गर्न कतिको सहज छ त? फेरि
पासपोर्ट बनाउनु सहज छ र? पासपोर्ट बनाउनु सहज छ? छैन, बाध्यता पर्यो, बनाउनु पर्यो। यो पनि खोजी हुन्छ भोलि, आवश्यकले खोजी हुन्छ।
व्यवहारिक कुरामा त ऊ त रुमलिने भयो नि त।
अनि रुमलिन्छ भने सरकारले भन्ने हो कि वैदेशिक रोजगार जान चाहनेले कुन सेक्टरमा जाने, हामी तालिम दिन्छु भन्नु पर्यो। त्यत्रो ठुलो लगानी जरुरत छैन त्यसको लागि, हामी तालिम दिन्छौँ, तालिम लिएर मात्रै जाऊ भन्नु पर्यो। र यो सम्भव छ। आजको आज त केही पनि कुरो हुँदैन। हेर्नुहोस्, आजको आजै, आज बाढी गयो भने भोलि नै कोसी सङ्लिने होइन, तर सुरुवात त कुनै बिन्दुबाट हुनु पर्यो।
पक्कै पनि अब त देश सङ्घीयतामा पनि गइसकेको अवस्था छ। अब विभिन्न राजनीतिक अस्थिरता थियो जुन विगतमा, अब स्थिरताको कुराहरू आइसकेको छ। एउटा दीर्घकालीन योजनाहरू बनाउनको लागि पनि केही हदसम्म अब सहज हुने पनि देखिन्छ अबको अवस्थामा। अब सङ्घीयतामा देश गइसके पश्चात सङ्घीयतामा वैदेशिक रोजगारीको अवस्था चाहिँ कस्तो हुनुपर्दछ र अब कसरी चाहिँ नियम कानुन बनाएको अवस्थामा चाहिँ यो सुरक्षित हुने यहाँले देख्नु भएको छ?
हामीलाई एकदम ठुलो चिन्ता लागेको अस्ति मात्रै घोषणा भएको छ, कुन कुनवटा क्षेत्रबाट चाहिँ प्रदेशबाट चाहिँ अहिले के अरे वैदेशिक रोजगारको श्रम स्वीकृति दिने, पुनः स्वीकृति दिने, श्रम स्वीकृति दिने ती भइरहेका छन्। यी कुराहरू एकदम राम्रो पोजिटिभ हो, तर यत्रो केन्द्र विश्व के अरे सबै चिजको सबै नेपालमा भएका विभिन्न निकायको आँखा पर्दा त यहाँ ठगी भएको छ भने त्यो गाउँ दराजमा गएर त्यो के चाहिँ होला कि भन्ने, त्यसको लागि यो समन्वय भन्ने हामीले त्यो भन्छ पेपरलेस, यहीँबाट चाहिँ पारदर्शी हुनु पर्यो। म फलानो देशबाट फलानो कम्पनीबाट फलानो मेन पावरले डिमान्ड लिएको छ भन्ने कुरो चाहिँ यहाँको सबै चाहिँ निकायमा पुग्नु पर्यो। त्यसको हिसाबले गर्ने हो भने पेमेन्ट अनलाइन सिस्टम हुनु पर्यो तपाईँको। अब पनि सधैँ पनि गाउँघरका केही जनताले जान्दैनन् भनेर चाहिँ अब हेला गर्ने स्थिति छैन। 5-7 क्लास पढ्न सक्ने, 8-10 क्लास पढेका मान्छे भइसके नेपालमा, टिभी फेसबुक चलाउने भइसके, यसलाई सुरुवात गर्नु पर्यो। यसलाई भनेको पेपरलेस लैजानुहोस्, निगरानीमा कडाइ गर्नुहोस् र तालिम बिना नेपाली बाहिर जानु हुँदैन भन्ने मनोविज्ञान डेभलप गर्नलाई जनचेतना हो पर्यो।
जनचेतना त्यो खालको चाहिँ ल्याउनु पर्यो अब एक किसिमले हेर्दाखेरि।
त्यसको लागि गैर आवासीय नेपाली सङ्घ कुन हदसम्म सहयोग गर्न सक्छ नेपाल सरकारलाई, त्यो गर्छौँ हामी, हामीले सक्ने हदसम्म। त्यसको लागि
पक्कै पनि यहाँले विगतमा नि एक किसिम राम्रो भूमिका निर्वाह गर्दै आइराख्नु भएको छ।
हजुर।
पक्कै पनि आगामी दिनमा पनि यहाँहरूका जुन योजना एजेन्डाहरू पुरा हुन्, हामी यहाँलाई शुभकामना दिन्छौँ। अब सँगसँगै प्रादेशिक तहमा लाने अथवा यो कार्यालयहरू विकेन्द्रीकरण गर्ने भन्ने कुराहरूमा जस्तै यहाँले भन्नुभयो केन्द्रमा त एक किसिमको एउटा आँखा परिरहेको अवस्थामा त समस्या छ, झन् लाँदा कस्तो होला भन्ने खालको कुरा गरिरहँदाखेरि अलिकति ठुलो जनसङ्ख्या भएर हो कि त, अथवा एउटा निश्चित क्षेत्रमा निश्चित व्यक्तिहरू हुन्छन्, थोरै सङ्ख्या हुन्छ, अझ प्रभावकारी नबन्ला र त्यस विषयमा?
होइन, त्यो राम्रो हो, प्रभावकारी भने अझ हामी त के भन्छौँ भने हामीले त विदेशमै पुनः श्रम स्वीकृति दिनुहोस् भनेर चाहिँ ठुलो लबिङ गरेर यहाँ पारित पनि भएको विषय हो। किन भन्दा त्यो तादाद घट्छ। विदेशबाट आएको मान्छे यहाँ श्रम स्वीकृति लिनु परेन, तिनै नियोगमा गरेर आयो भने उसको टाइम बच्छ, उसको सबै कुरो बच्छ र यहाँ पनि भिड भडाका हुँदैन। एउटा त्यो राम्रो पक्ष हो। म त अझ भन्छु एयरपोर्टमै पैसा तिरेर त्यहाँबाट गरेर हिँड्ने सिस्टम पनि भइदियो हुन्थ्यो, डिजिटलाइज भइदियो हुन्थ्यो, हाम्रो अनलाइन सिस्टम भइदियो हुन्थ्यो। तर भन्दै गर्दा तपाईँ हामीलाई थाहा छ हामी नेपालीको मानसिकता, त्यो गाउँ गाउँमा भोलि श्रम गर्दा नागरिकता बेचिरहेका छन् यहाँ, नगर्नुहोस् भने एकदम राम्रो, तर यसलाई सुरुमा चाहिँ एउटा हदसम्म चाहिँ ठुलो र प्रभावकारी अनुगमन र नियन्त्रणको जरुरत छ। यो राम्रो हो,
अनुगमन भएको अवस्थामा चाहिँ यो प्रभावकारी देखिन्छ,
एकदम प्रभावकारी देखिन्छ। तर तपाईँ फेरि पनि भन्छु म, यो संयन्त्रमा लगेर सबै संयन्त्रले एकैचोटि एउटै क्लिकमा नोटिस गर्न सक्ने र आइडेन्टिफाई गर्न सक्ने सिस्टम नबनाएसम्म केही हुँदैन। पेपर भनेको कति बेर हराउन सकिन्छ, कति बेर फाड्न सकिन्छ, कति बेर मेट्न सकिन्छ। अनलाइन सिस्टममा लैजानुहोस् र प्रदेशहरूमा नि यहाँ अप्रुभल भएका तिनै कुराहरूबाट उता नि अप्रुभलमा जान्छ त्यो भनेपछि एकदम छिटो छरितो हुन्छ।
अनलाइन प्रणाली सबैभन्दा व्यवहारिक पाटोमा चाहिँ प्रभावकारी देखियो, यसरी हेर्दाखेरि
प्रभावकारी। त्यसले टाइम बचायो, तपाईँको ठगिनेबाट बचायो र पारदर्शी भयो। तपाईँ आफ्नो भिजा भोलि गएर तपाईँ आफै चेक गर्न सक्ने हुनुहुन्छ, मेरो हो भिजा आएको हो होइन, कुन कम्पनी हो भनेर, मेरो स्यालेरी एग्रिमेन्ट के हो भन्न सक्ने त्यो स्थिति हुन्छ। त्यो जाने मजदुरलाई पनि उसले नपढेको होला, भाइ मामा छोरा फुपूले त पढेको हुन्छ नि। भनेपछि यो प्रणाली मेरो चाहिँ हाम्रो चाहिँ बुझाइमा यो प्रणाली विशेष उ छ। किन भन्दा हामी त्यो देशमा बस्छौँ, म बाहिर जानु पऱ्यो भने मेरो गाडीको फाइन छ भने नतिरिकन म एयरपोर्टबाट जान पाउन्न। भनेपछि हर कुरो त्यसरी सिस्टममा ल्याइदिएपछि त कोही पुलिस लाग्नु पर्दैन, कुनै चेकिङ जानु पर्दैन, तपाईँको आफ्नै अटो अनुगमन हुन्छ, त्यो अटो कन्ट्रोल हुन्छ त्यो।
अब स्थानीय तह र प्रदेशको एक किसिम चुनाव भएको निकै लामो समय भइसकेर त्यहाँका जनप्रतिनिधिहरू पनि आइसक्नु भएको अवस्था छ। निकै लामो समय हुँदाखेरि पनि खासै एउटा जनताले महसुस हुने खालको खास कामहरू पनि नभएको अवस्थामा एउटा वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनको लागि चाहिँ जनप्रतिनिधिहरूको भूमिका कतिको प्रभावकारी बन्ने देख्नुहुन्छ अथवा के देख्नुहुन्छ? अन्त्यमा जाँदा जाँदै हामीलाई थोरै भनिदिनुहोस् न।
यो 3 करोड नेपालीकै भूमिका हो। त्यहाँमाथि त झन् जनप्रतिनिधि भनेपछि त त्यहीँबाट त्यो मुहान त त्यही हो, त्यहीँबाट चाहिँ सुरुवात गर्नुपर्छ। नेपाल सरकारले अब गर्नुपर्ने काम भनेको त्यहाँबाट हो। स्कुल स्कुलमा तपाईँको अवेरनेस कार्यक्रम, वडा वडामा अवेरनेस कार्यक्रम, जिल्लामा अवेरनेस कार्यक्रम, प्रदेशमा अवेरनेस कार्यक्रम, ती विभिन्न कार्यक्रमहरू। अब आइएनजिओ एनजिओलाई काठमाडौँ बसेर दोकान नचलाऊ, अब गर्छौ भने साँच्चीकै सरकारको माध्यमबाट गाउँ गाउँमा पुग भन्नुपर्छ। होइन, जानु पर्यो।
स्थानीय तह मार्फत चाहिँ जानु पर्यो,
यो यहाँ काठमाडौँ बसेर सेमिनार गरेर 1000-1200 रुपियाँको प्लेटको चाहिँ बुफे खाएर चाहिँ सेमिनार गरेर हुँदैन भन्नु चाहिँ सक्नु पर्यो। आइएनजिओहरूलाई एनजिओहरूलाई सच्चा मनले आउनुभएको भने यो तरिका गरेर त्यो गाउँ गाउँमा रुकुम रोल्पा हुम्ला जुम्ला पुग्नुहोस् तपाईँ, त्यहाँ छ समस्या, कर्णाली पुग्नुहोस् त्यहाँ छ, तर त्यहाँ गएर पनि आफ्नो भेस्टेड इन्ट्रेस्ट फाल्नुभन्दा पनि र आफू कमाउने भन्दा पनि ती जनतालाई गर्ने हो भने प्रदेश सरकारको मार्फत जानु पर्यो भनेर
त्यो चाहिँ अब प्रभावकारी बन्ने देखिन्छ सुरक्षित वैदेशिक रोजगारीको लागि।
त्यही हो।
हामी कार्यक्रमको एकदम अन्तिम अन्तिम समयमा आइसकेका छौँ। आफ्नो यहाँ समय दिनुभयो, आफ्ना अमूल्य सुझावहरू, आफ्ना अमूल्य भनाइहरू हामी समक्ष राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि दुई चार कुरा राख्न दिनुभयो र तपाईँ हाम्रो एक मुष्ट पहलले नै सफा हुन्छ यो वैदेशिक रोजगार भन्ने आशा छ। धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली संघका अन्तर्राष्ट्रिय सचिव डिबी छेत्री रहनु भएको थियो। खास गरी हामीले आज कार्यक्रममा वैदेशिक रोजगारी सुरक्षित बनाउनका लागि के कस्ता योजनाहरू आवश्यक छन् र संघीयतामा वैदेशिक रोजगारलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने विषयमा खास गरी छलफल गर्यौं र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्कार।